इनरुवा नगरपालिकाको कार्यपालिकामा बहुमतमा रहेको नेकपाको कार्यपालिकाको सदस्यहरूले भर्खरै 2-3 दिन अगाडि अस्ति आइतबार बिहान इनरुवा नगरको बजार क्षेत्रमा भएको आगलागी र सो पश्चात नगरपालिकाको बारुण यन्त्र समयमा त्यहाँ नपुग्दा भएको क्षतिको कारणले यो 2-3 दिनको अवधिमा जुन किसिमको आरोप प्रत्यारोप र हामी कार्यपालिकामा बहुमत भएका नेकपाका जनप्रतिनिधि उप जुन किसिमको एकोहोरो आरोप र दोषी भनेर सामाजिक सञ्जालहरूमा बजारमा जुन चर्चा र दुष्प्रचार गरिएको छ, यस दुष्प्रचारको विरुद्धमा सत्य तथ्य के हो, हामीमाथि लगाइएका झुठा आरोपहरूको विषयमा चाहिँ हामीले स्पष्टीकरण, सत्य तथ्य यहाँहरूका माझमा, जनताका माझमा, सम्पूर्ण नगरवासीका माझमा स्पष्ट ढङ्गले राख्नुपर्ने आजको आवश्यकता भएको हुनाले तपाईँहरूले आज हामीलाई आफ्ना भनाइहरू, भएको घटनाक्रम, लगाइएका आरोपहरूको विषयमा हाम्रा भनाइ र वास्तविक सत्य तथ्य के हो भनेर बुझ्न आइदिनु भएकोमा सर्वप्रथम सम्पूर्ण पत्रकार साथीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। यो घटनाको क्रममा आइतबार बिहान आगलागी भएको र म स्वयं पनि आगलागी भएको एक घन्टा पश्चात घटनास्थलमा पुगिसके पश्चात मैले घटनास्थलमा कुनै पनि दमकल नदेखे पश्चात इनरुवा नगरपालिकाको दमकल कहाँ छ भनेर मैले नै सोध्नु परेको थियो। मलाई नै थाहा थिएन इनरुवा नगरपालिकाको दमकल बिग्रेको रहेछ भनेर। मैले त्यो जिज्ञासा त्यहाँ भएका सुरक्षाकर्मीहरूका माझमा सोद्धाखेरि मलाई चाहिँ इनरुवा नगरपालिकाको दमकल बिग्रिएको छ, इटहरीबाट, धरानबाट, दुबीबाट दमकलहरू हामीले खबर गरेका छौँ, आउने क्रममा छन्, बाटामा छन्, हिँडिसकेका छन् भन्ने मैले जानकारी पाएँ। तत्पश्चात तत्कालीन समयमा चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको आगलागी नियन्त्रण र क्षतिलाई न्यून गर्ने थियो र हामी त्यही क्रममा लागि पऱ्यौँ। लगभग 5-6 घन्टाको अथक प्रयासले सुनसरी जिल्लाका बराह क्षेत्र, दुहोबी, इटहरी, धरान लगायत तपाईँका छिमेकी जिल्ला सप्तरीका र तपाईँका सुन्दर दुलारीका दमकल जम्मा लगभग 9वटा दमकलले आएर चाहिँ अथक प्रयास गरेर नेपाल प्रहरी, नेपाली सेना, हाम्रा स्थानीय व्यापारी, सर्वसाधारण नागरिक समाज सबैको अथक प्रयासमा आगलागी नियन्त्रण भयो। तापनि सो आगलागीका कारणले त्यहाँका 5-7वटा पसल, 2-3वटा घरमा अपूरणीय क्षति भएको थियो र त्यो क्षतिले हामी मर्माहत भएका छौँ। हामी जनप्रतिनिधिलाई सो क्षतिले साह्रै नराम्रो अनुभूति गराएको छ। तर घटना घट्नु दुर्घटनाका रूपमा लिनुपर्दछ र त्यो घटना र दुर्घटनाको क्रममा कहीँ कसैले राजनीतिक अभिष्ट पूर्ति गर्नका निमित्त राजनीति गरिनु हुँदैन अथवा पर्दा पछाडि बसेर सञ्चालित रूपमा कसैले चाहिँ सामाजिक सञ्जालमा अथवा पत्रपत्रिकामा मिडियालाई प्रयोग गरेर यसरी दुष्प्रचार गरिनु हुँदैन। यो गरिएको छ र यो गरिएको कारणले चाहिँ हामीले सत्य तथ्य के हो जनताका माझमा राख्नुपर्ने भएको हुनाले आज हामी यस विषयलाई चाहिँ यहाँका माझमा सत्य तथ्य, घटना र हामीमाथि लगाइएका जुन गलत आरोप छन् त्यसका विषयमा केही शब्दहरू राख्न भनेर आएका छौँ। यस्तो छ, बहुमत हाम्रो भए तापनि दैनिकी कार्य सञ्चालनको एउटा प्रक्रिया छ र बहुमत भएको कार्यपालिकाले अथवा नगरसभाले गर्नुपर्ने आफ्नो निश्चित उद्देश्य र कार्य विभाजित भएका छन्। रह्यो सवाल दमकल मर्मत नभएको। दमकल मर्मत गर्नका लागि आर्थिक वर्ष 76-77 मा हामीले बजेटमा सवारी साधन मर्मत तथा मेसिनरी औजार मर्मत सम्भार तथा सञ्चालन खर्च भनेर 76 लाख रुपियाँ बजेट छुट्याएका छौँ। र यो घटना हुनुभन्दा अगाडि, लकडाउनको समय सुरु हुनुभन्दा अगाडि फागुन मसान्तको खर्चको विवरण हेर्दाखेरि 76 लाख रुपियाँ जम्मा यो शीर्षकमा छुट्याएको बजेटमा 56 लाख रुपियाँ फागुन मसान्तमा मौजदात रहेको देखिएको छ। भनेपछि हामीले नगरसभाबाट अथवा कार्यपालिकाबाट रकम निकासा गर्न कहीँ कुनै किसिमको कमी कमजोरी अथवा कन्जुसाइ गरेको देखिएन।
होइन, नगरसभाले पास गरेपछि कार्यपालिकाले पास गरिरहनुपर्छ।
होइन, यो दैनिकी रूपमा सवारी साधनहरू बिग्रेको खण्डमा मर्मत गर्ने एउटा मेकानिजम छ। त्यो मेकानिजम र त्यो निर्णय गर्नका लागि चाहिँ कार्यपालिकाले एजेन्डाका रूपमा छलफल गर्नुपर्ने, निर्णय गर्नुपर्ने कुनै आवश्यकता छैन। यो दैनिकी कार्य सञ्चालन गर्ने जिम्मा सम्बन्धित शाखाको हुन्छ र वो सम्पूर्ण शाखाहरूलाई रेखदेख गर्ने जिम्मा भनेको प्रशासकीय अधिकृत हुनुहुन्छ, मेयर हुनुहुन्छ, उहाँहरूले नै गर्ने हो।
यो कार्यपालिकामा बहुमत हुँदाहुँदै र प्रस्ताव लगेर।
यो भनेको आफ्नो जिम्मेवारी र आफूले गर्नुपर्ने दायित्व चाहिँ पन्साउनको लागि कार्यपालिकालाई उनीहरूले दोष दिएको हो। हामीले त के अरे मेसिनरी चिजहरू मर्मत गर्नु भनेर नगरसभाबाट नै हामीले बजेट विनियोजन गरिसकेका छौँ। त्यसमा कुनै कार्यपालिका कुनै उसले के अरे निर्णय गरिरहनु पर्दैन मर्मत गर्नका लागि। उनले स्वस्फूर्त नगर प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृतले नै खरिद गर्न खर्च गर्न सक्छ। यो भने अब नगरपालिका यदि त्यस्तो बहुमतबाट पास गर्नुपर्छ भनेदेखि हिजो मोटरसाइकल, अरू अन्य गाडीहरू छ, ट्र्याक्टर छ, डोजर छ, ती यिनीहरू चाहिँ मर्मत गर्नलाई चाहिँ कार्यपालिका बैठकको आवश्यक परेन। अहिले के अरे आपतकालीनको अवस्थामा चाहिँ आएर आफू पन्सिनको लागि, आफ्नो टाउकोबाट चाहिँ दोष हटाउनको लागि कार्यपालिकालाई चाहिँ बहुमत भएको दम्म देखाएर अनि बहुमतबाट चाहिँ निर्णय गर्न दिएन, मर्मत गर्न दिएन भनेर चाहिँ दोष पन्साएर हामीमाथि लगाएको हो। यो अहिले सम्पूर्ण जति पनि सामाजिक सञ्जालमा अहिले लेखिएको छ। सर्वसाधारण आम जनताहरू समक्ष हामी के अनुरोध गर्न चाहन्छौँ भने हामी कार्यपालिकाले हामीले गरेको निर्णय वर्षमा एकचोटि
कुरो अर्कै गोल पारिदिनु भयो अरे नि।
यो कुरोमा कुनै पनि प्रस्ताव कुनै मिटिङ बैठकमा मेयरले प्रस्ताव ल्याएको पनि छैन र हामीले त्यसमा अस्वीकार गर्ने अवस्था पनि छैन। किनभने दमकल जस्तो संवेदनशील चिजहरू अति आवश्यक जतिखेर पनि भए भर अभर चाहिने चिजहरूलाई हामी इन्कार गर्दै गर्दैनौँ। त्यसको लागि एकदम गलत सरासरी झुटो आरोप मात्रै हो।
भनेपछि कुनै प्रस्ताव अहिलेसम्म दमकल खरिद गर्ने आएको छैन।
कुन बैठकमा कुन मितिमा लिएर आएको छ त्यो एउटा एजेन्डा मात्रै छिटको मात्रै देखाइदियो भने पनि त्यसमा हामीले दोष दिने ठाउँ पाउँछ।
अनि मर्मतमा पनि तपाईँ
अनि केहीले इन्धनको अभावको कारणले गर्दा पनि यो काम भएन अर्थात् समयमा मर्मतको काम भएन, इन्धनको अभाव भयो भनेर आरोप लागिराखेको छ। कार्यपालिकाकै कमजोरी हो
इन्धनमा झन्डै झन्डै करोडभन्दा माथिको बजेट विनियोजन भइएको छ। अब अहिलेसम्ममा कुन चाहिँ इन्धन के अरे कुन दिन चाहिँ त्रुटि भएको छ? इन्धन प्रशस्ति छ, इन्धनमा खर्च गर्नलाई हामीलाई सोद्धा पनि सोध्नु आवश्यक छैन। विनियोजन गरिसकेको छ, सभाले पास गरेको खर्च गर्नका लागि कुनै निर्णय चाहिँदैन। यो गलत आरोप मात्रै हो।
भनेपछि त्यो आरोपको सबै जिम्मेवारी नगर प्रमुखले लिनुपर्छ।
त्यो त 100% कुन समाज सामाजिक सञ्जालबाट गराएको हो, गरेको हो, त्यो कुरो चाहिँ त्यसको बारेमा चाहिँ उनीहरूले गम्भीर भएर सोच्नुपर्ने आवश्यक छ। कार्यपालिकाको बदनाम गर्नु भनेको ऊ कार्यपालिकाभित्रको एकजना मेम्बर ऊ पनि हो, मेयर।
विरोध गरेर हामी काम गर्न अप्ठ्यारो पारेको छौँ। हामीले जनताको काम गर्न आएको हौँ र जनताको काम गर्न कुनै कामको लागि हामीले विरोध गरे होइन।
किन विरोध गर्नु? विरोध यस्तो कुरा आउँछ त,
विरोध गर्ने
अनि यस्तो कुराहरू बाहिर।
त्यो त जनताले देखेका कुरा। बहुमतमा एमाले छ, एमाले बहुमत हुँदाहुँदै किन यस्तो गरेको हो त्यो कारणले भन्न सक्छ, शङ्का लाग्ने कुरा स्वाभाविक हो। तर हामीले नगरपालिकामा कुनै कुरा गर्दाखेरि अब मेयरले कति कुराहरू हामीलाई ल गर्छु भन्छ, तर आफ्नै मनले गर्छ बिना सोधिकनै। यो पार्टीको भित्रभित्र पार्टीको यिनीहरूले आफ्नो गोप्य कुरा गरेर मेयरले आफ्नो काम गर्छ, तर हामीलाई त्यो कुरा भन्न चाहँदैन र हामीनिर नआएको कुरा कसरी गर्नु। त्यसैले गर्दा।
यो मेयरको वास्तवमा मेयरको एउटा डिजाइनमा सञ्चालन भएका व्यक्तिहरू राखेर उनले चाहिँ आफू सफाई आफू चोखो छु भन्न देखाउनलाई कोसिस गरेको हो। यसमा कुनै सत्यता छैन। कार्यपालिकामा वास्तवमा मेयरले अध्यक्षता गर्ने हो हरेक बैठक परिषदको। अनि हामीले राम्रा कुराहरू प्रस्ताव लाँदाखेरि ऊ छोडेर हिँड्ने अनि त्यहाँबाट त्यस किसिमको व्यवहार गर्ने र आफू खुसी काम गरिरहेको देखिन्छ। अब यसमा पनि वास्तवमा जुन मर्मतको कुरा आएको छ हाम्रो दमकलको, अहिले जुन यत्रो क्षति भयो, सबै जनताहरू दुखित छन्, हामी पनि दुखित छौँ होइन। यो चाहिँ कारण के हो भने समयमा यो पटक पटक अहिले मात्रै होइन, सखुवागाछीमा लाग्दा पनि उहाँले यस्तै वचनबद्धता गर्नुभयो, तुरुन्तै बनाउँछु होइन, मैले एकदम